सर्वोच्च अदालतको फैसला पश्चात पुनर्स्थापित प्रतिनिधि सभा संसदले गति लिन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको समर्थन माओवादी केन्द्रले फिर्ता लिएको छैन। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र अर्का प्रतिपक्षी जनता समाजवादी पार्टी पनि सरकार गठबन्धनको लागि निर्णय नजिकमा पुगेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा संसदमा अविश्वासको मतका लागि सरकारको समर्थन फिर्ता नलिहालेको बताउँदै गर्दा चैत 18 गतेको प्रतिनिधि सभा संसदको बैठकमा माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले सर्वोच्च अदालतको फैसलाले दल विभाजन गरिदिएपछि प्रधानमन्त्री ओलीले अब स्वाभाविक ढंगले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने धारणा राखे। गुरुङले सर्वोच्चले सरकारको नभई संसदको पुनर्स्थापना गरेको भन्दै सरकार स्वत काम चलाउ भएको तर्क राख्दै यसो भनेका थिए।
अब दल विभाजन, सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ। दल विभाजन भएको अवस्थामा संविधानको धारा 11, धारा 100 को उपधारा 2 आकर्षित हुने देखिन्छ। किन भन्दाखेरि त्यसमा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले सदनबाट विश्वासको मत लिनुपर्नेछ भनेर भनेको छ। दल विभाजित भएमा वा संलग्न घटकहरूले चाहिँ अथवा चाहिँ सहभागी घटकले प्रस्ताव फिर्ता लिएमा भन्ने चाहिँ छ, समर्थन फिर्ता लिएमा भन्ने चाहिँ छ। त्यो अवस्थामा पहिलो कुरा दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ। दल विभाजन गरिदिइसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ। तर 30 दिन आज कति 18 गते भइसकेको चाहिँ छ। अब 23 गते 30 दिन पुग्दैछ र 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ। अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ।
बिहिबार नेकपा माओवादी केन्द्रको अनौपचारिक बैठक पार्टी कार्यालय पेरिस डाँडामा बस्यो। एक दुई दिनमै बस्न लागेको औपचारिक स्थायी कमिटिको बैठकको तयारी स्वरूप अनौपचारिक बैठक बसेको माओवादी केन्द्रले जनायो। वर्तमान राजनीतिक परिस्थितिको ठिक आंकलन गर्दै विभिन्न राजनीतिक दलहरूसँग भएको छलफलका सन्दर्भमा अनौपचारिक छलफल भएको माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। प्रवक्ता श्रेष्ठले वर्तमान सरकारलाई समर्थन गर्ने या सरकार निर्माणको गठबन्धनमा जाने भन्ने सन्दर्भमा प्रतिपक्षी दलहरू पनि स्पष्ट हुनुपर्ने धारणा राखे। तथापि यी सबै सन्दर्भमा माओवादी केन्द्रको अब बस्ने भनिएको स्थायी कमिटिको बैठकले ठोस निर्णय गर्नेछ।
नेकपालाई दुईटा पार्टीमा विभाजन गरिदिइसकेपछि हामीसँग समर्थन मागेका पनि छैन, हामीले औपचारिकमा समर्थन गरेका पनि छैन। त्यसकारणले हाम्रो समर्थन यसलाई छैन भनेर औपचारिक रूपमा लेखेर दिने मात्रै कुरा हो, त्यसले कुनै अरू प्रक्रियालाई अगाडि बढाउन रोक्दैन। त्यसैले हामी सबै राजनीतिक पार्टीहरूलाई आफआफ्नो कुरा प्रष्टसँग ल्याउन चाहिँ अनुरोध गर्दैछौँ। हामीले केपी ओलीकै सरकारमा कोही जानु छ, समर्थन गर्नु छ भने पनि गरे हुन्छ, तर प्रष्टसँग आउनु पर्यो। हाम्रो लाइन प्रष्ट छ। हामीले केपी ओलीको सरकारलाई विस्थापित गर्न चाहन्छौँ र मुख्यतः हामी यो संसदको विघटन गरेर देशलाई प्रतिगमनकोतिर लैजाने यात्रालाई पुनर्स्थापना पछाडि जो रोकिएको छ त्यसलाई सफल बनाउन चाहन्छौँ। अर्थात् हामी यो संसदलाई पुरा अवधि क्रियाशील बनाउन चाहन्छौँ। यही कारणले मात्रै हामीले औपचारिक रूपमा लेखेर दिनुको अगाडि सबै राजनीतिक पार्टीहरूसँग छलफल गरेर राजनीतिक परिस्थितिको ठिक आकलन गर्ने काम गरिराखेका छौँ।
प्रतिपक्षी दलहरू निष्कर्षमा पुग्न नसक्नुको एउटा कारण माओवादी केन्द्रले प्रधानमन्त्री ओली नेतृत्वको सरकारको समर्थन फिर्ता नलिनु पनि एक हो। उता समग्र नेकपा एकताको जोडमा खनाल नेपाल पक्षका नेता र वामपन्थी विचारकहरूको जमात पनि छ नै। विशेष गरी एमालेको खनाल नेपाल पक्ष र माओवादी केन्द्रले सर्वोच्च अदालतले फागुन 23 गते गरेको निर्णयले कसैको राजनीतिक अभिष्ट मात्रै पूरा गरेको दावी गर्दै आएको छ। अध्यक्ष प्रचण्डले नेकपा नाम विवादको फैसला सम्बन्धी पुनरावलोकन निवेदन नै सर्वोच्चमा दायर गरेका थिए। सर्वोच्चको फागुन 23 को फैसलापछि नेकपा मुख्यत तीन भागमा तितर बितर भएको अवस्था छ।
23 गते दिउँसो म समेत संसदीय दलका अधिकांश सदस्यहरू गएर संसदीय दलको सचिवालयमा हामीले चाहिँ दल नेताबाट केपी ओलीलाई हटाएको बाकायदा बहुमतको हस्ताक्षर, चाहिने भन्दा अझ बढीको हस्ताक्षर लिएर दर्ता गर्यौं। दर्ता गरेर बाहिर निकाल्दा त दुईटा पार्टी भइसकेको फैसला अदालतको आयो। म त बडो विचित्र, मैले भन्ने गरेँ यो कस्तो खालको फैसला भयो यो।
नेपाली कङ्ग्रेसले पनि साथ दियोस्, उहाँहरूले झन् साथ दिनु जरुरी पनि छ। महन्तजीले साथ दिइरहनु भन्ने कुरा आइरहेछ समाचारमा भनेपछि म त खुसी नै हुन्छु। म किन आफ्नो पार्टीको अहिले पनि अध्यक्ष भएको मान्छे हट्नुहोस् भन्न मिल्छ मैले?
तपाईँलाई भन्न गाह्रो होला।
यस्तो कुरा मलाई यहाँ सोधेर अप्ठ्यारोमा नपार्नुहोस् न। महन्तजीको, हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ। पार्टीभित्र पार्टी विधानको पालना गर्ने प्रवृत्ति हराउँदै गएको छ, त्यो पनि मूलीबाट, मूल मान्छेबाट। अब त्यसका निम्ति हामी उपचार खोजिरहेका छौँ। अझै पनि डाक्टरले अन्तिम समयसम्म, अझै आर्यघाटमा पनि हिकेकी बाँकी हुँदासम्म पनि त्यहाँ उपचारको कोसिस गरिन्छ।
सरकार विद्यमान संसदभित्रै देश र जनताको हितमा अधिकतम प्रभावकारी काम हुने गरी राजनीतिक स्थायित्वका एउटा निकासको पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छ। तर यहाँहरूलाई थाहा छ, संसदलाई सरकारले डिक्टेट गर्न मिल्दैन। संसद आफैमा सार्वभौम छ, उसका आफ्ना स्वायत्त बिजनेसहरू छन्, उसको आफ्नो स्वायत्त निर्णय प्रक्रिया छ। त्यो प्रक्रियामा सरकारको सहयोग उहाँहरूले जहाँनिर चाहनुहुन्छ त्यति बेला प्रश्न संविधानलाई पालना गर्छौँ कि गर्दैनौँ भन्ने उहाँहरू आफूलाई बडो संविधानका रक्षक र वर्तमान सरकारलाई संविधानमा आश पुर्याएको भनेर आरोप लगाइरहनु भएको छ। संविधानका रक्षकहरूलाई यति त थाहा हुनु पर्यो कि सदनको पहिलो बैठकमा अध्यादेशहरू प्रस्तुत हुनुपर्छ। यो कुरा उहाँलाई थाहा छैन भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो भनिएको कुरा मात्रै हो।
देशको शीर्ष राजनीतिक दलहरू नै अन्यलग्रस्त अवस्थामा रहँदा प्रतिनिधि सभा पुनर्स्थापनाको महिना दिनभन्दा बढी समय बित्दा पनि भावी सरकार समीकरण वा निर्वाचन कसको र के भन्नेमा अन्यलमै छन्। नयाँ सरकारको गठबन्धनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई मुख्य केन्द्रबिन्दुको रूपमा हेरिएको छ। तर शीर्ष राजनीतिक दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपाले एक आपसमा दोषारोपणमा नै समय खर्चेको देखिन्छ। यो अवस्थामा अब फेरि पनि प्रधानमन्त्री ओली नेतृत्वको सरकारले नै सरकार सञ्चालन गर्छ वा नयाँ सत्ता समीकरण पश्चात मात्रै प्रतिनिधि सभा संसदले गति लिन्छ भन्ने विषय चिन्ताको विषय बनेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।